निर्माण तथा कार्यान्वयनमा शिक्षक, विद्यार्थी तथा अभिभावक सहभागिता, अभिभावकको सहभागिता सुनिश्चित गर्ने, सुनिश्चित गर्नुपर्छ अथवा मैले सुनिश्चित गर्ने भनेर राखिदिएँ है। सबैको सहभागिता सुनिश्चित गर्नुपर्छ, एक्लै बनाउने होइन हो। अर्को कुरा त्यो सुनिश्चित गर्ने भन्ने बित्तिकै अब यहाँ के पनि गर्नु पर्यो भन्दाखेरि आगामी वर्षका लागि, आगामी शैक्षिक सत्रका लागि मैले छोटोमा योजना लेखेँ। योजना तयार गर्दा विगत वर्षको समीक्षाको आधार लिने, भनेको विगत वर्षको समीक्षा गर्ने, त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। अर्को कुरा गाउँ नगर पालिका ब्राकेटमा लेख्ने शिक्षा शाखा वा महाशाखाको वार्षिक कार्यतालिका एवं सरकारी निकायका कार्यक्रम, परिपत्र आदिलाई ध्यान दिने। त्यो मैले सरकारी निकाय भन्ने बित्तिकै त्यसमा चाहिँ अब मन्त्रालयको कुरा, केन्द्रको कुरा, निर्देशालयको कुरा, त्यो कुरा पनि भनेको है। कार्यक्रम, परिपत्र, नीति हैन आदि कुरा पनि हुन सक्छन्। ओके, अब अर्को कुरा चाहिँ विद्यालयका सम्पूर्ण कार्यक्रमहरू स्पष्ट रूपमा तिथिमिति सहित उल्लेख गर्ने। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब तालमेल मिलाउनु पर्यो क्या। तालमेल केसँग तालमेल ल्याउनु पर्यो भन्नुहुन्छ भने विद्यालय सुधार योजना जुन छ त्यो विद्यालय सुधार योजनामा राखिएको कुरा है, विद्यालय सुधार योजनामा राखिएको जुन शैक्षिक सुधारको कुरा चाहिँ जुन छ हो त्योसँग तालमेल खाने गरी पनि गर्नु पर्यो। विद्यालय सुधार योजना अन्तर्गतको शैक्षिक योजनासँग तालमेल मिलाउने। किन त्यो विद्यालय सुधार योजना कार्यान्वयन हुँदैन, राम्रोसँग सफल हुँदैन भन्दाखेरि एउटा कुरा चाहिँ यो पनि हो, विद्यालय सुधार योजना र वार्षिक कार्यतालिका बिचमा तालमेल नहुँदाखेरि हैन, यदि तालमेल भएको खण्डमा चाहिँ यो योजना कार्यान्वयन गर्दा त्यो अर्को विद्यालय सुधार योजना एसआइबीको भने कार्यान्वयन हुने थियो, तर यहाँ त्यो तालमेल नहुँदा हुँदैन। अनि अर्को कुरा चाहिँ ल अब मुख्य कुरा त यहाँ आइसकिहाल्यो है। अब पाठ्यक्रमसँग भित्र प्रश्न पर्छ। पाठ्यक्रमले चाहिँ जुन सिकाइ उपलब्धि राखेको छ, पाठ्य घण्टा राखिदिएको छ, वार्षिक कार्यघण्टा राखिदिएको छ, त्यसलाई चाहिँ अब एड्रेस गर्नै पर्यो है। यसलाई मेटाउँ सबै कुरा, ठिकै छ, तलकोलाई रहोस् माथिले है त। पाठ्यक्रमले तोकेको वार्षिक कार्यघण्टालाई ख्याल गर्ने अथवा त्योभन्दा कम चाहिँ गर्नु भएन। कार्यघण्टाभन्दा कम भयो भने फेरि शैक्षिक उद्देश्य पुरा गर्न सकिँदैन। अर्को कुरा, विद्यार्थीको रुचि, क्षमता वा स्तर, आवश्यकता तथा स्थानीय अवस्थितिलाई पनि ध्यान दिने। मैले यहाँ स्थानीय अवस्थितिलाई ध्यान दिने चाहिँ एउटा कुरा यो दुइटैलाई एकै ठाउँमा जोडेको हो। एउटा चाहिँ विद्यार्थीको रुचि, क्षमता, स्तर अनुसारका त्यो विशेष गरी त्यो अतिरिक्त क्रियाकलापमा, जस्तो यहाँनिर चाहिँ यो रुचि, क्षमता, स्तरको कुरा केमा चाहिन्छ त भन्दाखेरि त्यो अतिरिक्त क्रियाकलापको कुरा, अतिरिक्त क्रियाकलापको कुरा, यसरी सहशैक्षिक क्रियाकलापको कुरा गर्दाखेरि यो चाहिन्छ। स्थानीय अवस्थिति चाहिँ कतिखेर चाहिन्छ त भन्नुहुन्छ भने त्यो स्थानीय स्तरको आवश्यकता के हो? कतै जाडोमा चाहिँ बिदा लामो होला, कतै गर्मीमा लामो बिदा हुनु पर्ला होइन, कतै कुन चाड मनाइएला, कतै कुन चाड मनाइएला। त्यसैले त्यो स्थानीय अवस्थिति तथा स्थानीय आवश्यकता पनि ध्यान दिनुपर्छ भनेर यहाँनिर भनेको है। ओके, अब दुईटा कुरा एउटै बुँदामा सकिदिउँ होला। एउटा वास्तविकतामा आधारित हुनुपर्छ अनि लचिलोपना हुनुपर्छ, एकदमै रिजिड खालको हुनैपर्छ भन्ने कुरा भएन। कहिलेकाहीँ चाहिँ अब त्यस राजनीतिक कारणले गर्दा होइन, या अन्य महामारीहरूको कारणले गर्दा, विपदको कारणले गर्दा त्यो कार्यक्रमहरू समयमा नभएको हुनसक्छ। त्यसैले यस्तो कुरा भन्नु पर्यो, वास्तविकतामा आधारित भई लचिलो खालको हुनुपर्ने भन्ने है। सरले सोध्दै हुन्छ आयोग अहिले।